पुरुष आफूले भन्ने कुरा भएन। अनि यसको बाउले चाहिँ अनि पटक पटक टर्चर दिन्छ, अनि फोन गरेर अनि टर्चर दिन्छ बेला बेलामा।
अर्कैले सहयोग गरेको लुगा लाएको छ, अर्कैले दिएको खाएको छ, अर्कैले दिएकोले कोठा भाडा तिरेको छ, अर्कैले दिएकोले अहिलेसम्म जे भए पनि साँझ बिहानको छाक टारेको छ।
नमस्ते नि नमस्कार। अनि आज पनि फेरि पनि म उपस्थित भइसकेको छु हाम्रो फ्यामिली नेपाल हेरेर बस्नुभएको तमाम तमाम दर्शकको माझमाथि म आज फेरि एउटा अलि दुःख लाग्ने घटना ल्याएर म उपस्थित भइसकेको छु। म पनि आज काठमाडौँको तपाईँको रत्न पार्कको रोडमा हिँड्दै गरेको क्रममाथि मैले एकजना हाम्रो दिदीलाई देखेको छु र दिदीको साथमा एउटा बच्चा पनि हुनुहुन्छ। म बच्चाको के रहेछ र कस्तो अवस्था रहेछ त्यसको लागि हामी बुझ्नको लागि हामीले थोरै कुराकानी गर्नेछौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँले कस्तो लाग्छ भिडियो त्यस्तै सल्लाह सुझाव दिइदिनु होला भन्न चाहन्छु। नमस्ते
नमस्ते,
दिदी, यसको यो बाबुको हालत यस्तो रहेछ है, तपाईँको शुभ नाम बताइदिनु है।
मेरो नाम शुभ नाम राजिता थापा।
राधिका थापा।
हजुर,
अनि हजुरको घर चाहिँ कुन ठाउँ हो?
दाङ तुलसीपुर।
दाङ तुलसीपुर हो।
हजुर,
अनि हजुर चाहिँ कस्तो दाङ तुलसीपुरदेखि तपाईँ यहाँ काठमाडौँमा आउनुभएको कति भयो? अहिले कति समयदेखि तपाईँ यहाँ बस्दै हुनु?
बाबु बिरामी भएदेखि भएको
बाबुदेखि समथिङ कति वर्ष भयो हजुर यता?
र 7 वर्ष पुगेर 8मा लाग्छ बाबु।
7। र अनि बाबु बिमारी रहेछन् है, तपाईँलाई मैले बाटोमाथि देखेर एउटा बच्चा यहाँ सुताएको मैले देखेको थिएँ। तपाईँको बाबुको नाम पनि बताइदिनु एकचोटि है।
गौरव थापा।
गौरव थापा। तपाईँको यो बाटोमाथि बस्न लागेको कति भयो तपाईँको समथिङ कति?
ए भाइ, अनि समस्या हुन्छ, समस्या हुने बेला थिएन, बेला बेला आउँछ।
अनि बाबुको त यो टाउको पनि केही लामो रहेछ, गोलो छैन। तपाईँको यो के समस्या हो? यो तपाईँहरू हस्पिटलमा जानुभएको छ कि नै?
गएको छ बाबु।
गएको छ।
हजुर,
अनि हस्पिटलमा के भन्ने गरिरहेछ?
पानी निकालेको छ, पाइप हाल्दैछ।
पाइप हाल्दैछ टाउकोमाथि?
हजुर,
के यो टाउकोमाथि यो पानी जमेको थियो?
पानी जमेको यसरी हाल्दैछ भाइ, यहाँ घाँटीमा, यहाँबाट गरेर पिसाब थैलीमा जोडिदिएको छ,
पिसाब थैलीमा जोडेको छ?
यसरी यहाँ जोडिदिएको।
ए एकचोटि देखाइदिनु त नि, अलिक जुम गरेँ दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँले पनि है, तपाईँले पनि आफ्नै आँखाले देख्न सक्नुहुन्छ। तपाईँको योभन्दा पहिला अगाडि तपाईँले औषधि गर्नुभएको छैन हस्पिटलमा? कुनै कहाँ कहाँ हस्पिटलमा जानुभयो र तपाईँलाई के के भन्यो हस्पिटलहरूमा?
हस्पिटलमा त पहिला उहाँ नेपालगञ्जको दुईवटा हस्पिटलमा गएको, अनि नेपालगञ्जको त्यो नाम भने त्यो विनोद मेडिकलमा, अनि के के हस्पिटल भन्छ त्यहाँ दुईवटामा गयो। त्यहाँबाट नभएर अनि फेरि उहाँ तुलसीपुरको अनि उसमा अञ्चल अस्पतालमा गएपछि अञ्चल अस्पतालको किशोर डक्टरले अनि सबै सहयोग उठाएर मलाई यहाँ पठाइदिनु भएको
ए तपाईँलाई यहाँ पठाउनु भयो। तपाईँको एकचोटि दिदी मास्क पनि खोलिदिनु है, तपाईँलाई दर्शकले चिन्न सक्नुहुन्छ। अनि तपाईँको त्यति हस्पिटलसम्म जाँदाखेरि तपाईँको कति लाख जति, कति लाख या हजार खर्च भयो तपाईँको, त्यसबारेमा पनि थोरै बताइदिनु है।
भयो बाबु। अनि लगभग 10-11 हजारै खर्च गर्नुभयो, सबै दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो।
तपाईँको तुलसीपुर कुन ठाउँमा घर भन्नुभयो?
दमार गाउँ, तुलसीपुर, दाङ तुलसीपुर दमार गाउँ।
दाङ तुलसीपुर दमार गाउँ। अनि तपाईँको घरमाथि को को हुनुहुन्छ? हजुरको बुढाहरू हुनुहुन्छ कि नै, बच्चाहरू कति छ, त्यसको बारेमा थोरै बताइदिनु है।
बुढाको अनि 3 भाइ, एउटा माइला चाहिँ यसको बाउ हो, जेठो चाहिँ दाङमै छन्, अनि कान्छो र अनि यसको बाउ इन्डियातिर गएछ, अर्को बुढी लगेर गर्नु
हजुर, अर्को बुढी लगेर जानुभएको छ। तपाईँको यो जब के तपाईँलाई बिहे गर्नुभयो तपाईँको श्रीमानले र तपाईँको यो बच्चा अनि एउटा बच्चा पनि के अरे जन्मियो, जन्मिसकेपछि तपाईँको अहिले तपाईँको बुढाले केही फोनहरू गर्ने केही कुराकानी केही राख्नुहुन्छ कि नै यसको विषयमा?
गर्दैन। गऱ्यो भनेपछि उल्टा अनि मेरो छोरालाई अनि देखाएर पैसा खाइरहेछस् अनि भन्छ, अनि पैसा दिने उसले अनि त्यो पैसा त मलाई पनि हुनुपर्छ भन्छ।
दर्शक पनि हेर्न सक्नुहुन्छ, तपाईँले पनि सुन्न सक्नुहुन्छ र तपाईँले पनि भिडियो देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ बाबुको, यस्तो अवस्थामा चाहिँ बाबु कहाँ छ त्यो थाहा छैन। यस्तो बच्चालाई जन्म दिएर तर आज यस्तो हालत हुँदाखेरि बच्चाको, तर बाबा खै आज बुवा खै, यस्तो अवस्थामा तपाईँको बुवाले सहयोग नगरेर, बुवाले साथ नदिएर बुवाले अर्कै बिहे गरेर इन्डियामा जानुभएको छ। र अझै बुढीले भन्दाखेरि, बुढीले भन्नुहुन्छ कि के गर्नुहुन्छ किन त्यस्तो भन्दाखेरि बच्चालाई देखाएर तैँले पैसा खाइरहेको छस् गरे। के यहाँ दिदीले पैसा खान सक्नुहुन्छ? के यहाँ दिदीले यो बच्चालाई के यस्तो हालत दिदीले बनाउनु भएको? तर एउटा रोगले बनाएको। तर आफ्नो बुढीलाई जो जन्म दिने आमालाई त्यस्तो गोली गर्ने एउटा श्रीमान हुनुहुन्छ, तर त्यो श्रीमान कहाँ हुनुहुन्छ? र तपाईँ जुन ठाउँमा भए पनि, जुन देशमा भए पनि, तर अवश्य पनि तपाईँको माझमाथि एक दिन यो भिडियो अवश्य पनि जानेछ। र तपाईँको यस्तो अवस्थामा छोडेर तपाईँ जानुहुन्छ, तपाईँको घरमा जन्माएको चेलीलाई र तपाईँलाई त्यो चेलीलाई तपाईँले बिहे गरेर आफ्नो घरमा ल्याइसक्यो, तपाईँको एउटा बच्चा पनि तपाईँले जन्माउनु भयो। तर अहिले यस्तो अवस्था हुँदाखेरि तपाईँ जानुभयो, तपाईँले छोड्नुभयो बिचमै। र तपाईँको अनि यो बच्चालाई यस्तो भएको छ, यसको बारेमा थोरै बताइदिनु न है।
यो अहिले त पहिला हेरिन धेरै राम्रो छ, पहिला दुख्थ्यो यसलाई, अब त्यति हिँड्न सक्दैन भन्ने छ। खाना नि खान्छ, अरू त खाँदैन, त्यो लिटो खान्छ, दुध खान्छ, डाइपर लगाइदिनुपर्छ। अब दुख्दैन त्यति मात्रै छ, हिँड्दैन।
अनि बाबु बोल्नुहुन्छ कि नै त, केही गफ केही कुराकानी गर्नुहुन्छ कि नै बाबुले?
बाबा भन्छ, बाबा भन्छ, अनि दिदी भन्छ।
बाबा भन्छ। हाम्रो दिदीलाई यो सानो बच्चालाई र यो बच्चाको हालत यस्तो छ, यो देख्दाखेरि हामीले केही गर्नुपर्छ। यो जब कि यो बच्चालाई यस्तो हालत हुँदाखेरि अहिलेसम्म निको भएको छैन, तपाईँको 9-10 लाख रुपियाँ खर्च भइसक्यो, तर अहिलेसम्म अझै निको भएको छैन। जबकि तपाईँको जन्मिएको 4 महिना पछाडि यस्तो अवस्था भएको छ। तपाईँको अहिलेसम्म एउटा गरिब मान्छेले पैसा कहाँबाट ल्याउनु र तपाईँको त्यसमाथि साथमाथि आफ्नो फ्यामिलीमा सपोर्ट छैन भने चाहिँ आफ्नो एउटा जुन आफूलाई ल्याएर आफ्नो जन्म घरलाई छोडेर आफ्नो पढाइ घरमा ल्याउने बुढाले त एउटा श्रीमानले त तपाईँको सपोर्ट गर्नुभएको छैन अहिलेसम्म। दिदी, यो बाबुको जन्म कति कति वर्ष भयो अहिले?
7 वर्ष पुगेर 8मा लाग्छ नि।
7 वर्ष पुगेर 8मा लाग्यो।
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्यलाई र यो सानो बच्चा एउटा 7 वर्षको बच्चाको हालत यस्तो छ, तर बाउ कहाँ छ तर थाहा छैन। अब यसरी बाटोमाथि बस्नुहुन्छ तपाईँले, यसरी बाटोमाथि एउटा के अरे आफ्नो बच्चालाई एउटा आफूले तपाईँले जन्म दिएको बच्चालाई तपाईँले यसरी रोडमा राखेर तपाईँलाई यताउति कसैले केही कुराकानी गर्छ कि नै? तपाईँले तैँले यो काम गर्नु भएन, तैँले यस्तो गर्नुहुन्न, तैँले के हाम्रो बदनाम गर्न खोजेको, यस्तो कुनै यस्तो कुराहरू आउँछ कि नै?
भन्दैन त्यस्तो। अब घर परिवारले त अब बुढी सासू छ, अब भन्ने कुरा भएन। अनि उसले बुढी सासूले भन्ने कुरा भएन। अनि यसको बाउले चाहिँ अनि पटक पटक टर्चर दिन्छ, अनि फोन गरेर अनि टर्चर दिन्छ बेला बेलामा। मैले अनि बेला बेलामा टर्चर दिने बेला
म पनि त्यस्तै हो बाबु।
अनि तपाईँको आज तपाईँलाई उल्टो टर्चर दिनुहुन्छ तपाईँको श्रीमान,
अनि टर्चर दिन्छ बेला बेलामा फोन गरेर। अनि मैले उसले मलाई धेरै टर्चर दिन्छ भनेर मैले भन्छु, म त बिहे गरेर बसेको छ, मलाई किन उ गर्छस् भन्दा पनि बिहे गरेर बसेको छु भने चाहिँ मलाई केही टर्चर नदेला कि भनेर मैले त्यस्तो भन्दा पनि मलाई टर्चर दिइरहन्छ। अनि टाढाबाट टर्चर दिन्छ। यो बच्चाले त्यसको एउटा चक्लेट पनि खाएको छैन अहिलेसम्म। यो अहिले 7 वर्ष पुगेन, 8मा लायो। अर्कैले सहयोग गरेको लुगा लाएको छ, अर्कैले दिएको खाएको छ, अर्कैले दिएकोले कोठा भाडा तिरेको छ, अर्कैले दिएकोले अहिलेसम्म जे भए पनि साँझ बिहानको छाक टारेको छ। बच्चालाई उपचार गर्ने नि त्यसैले भएको छ। अझ भएन भने म उफ्रा दुईटी बुढी लिएर पनि अझ टर्चर दिन्छ मलाई,
दुईटी बुढी ल्याएर आज तपाईँलाई आज उल्टै टर्चर दिनुहुन्छ तपाईँको श्रीमानले, जबकि बच्चाको हालत यस्तो छ, उहाँले त्यो बुझ्नुहुन्न।
उल्टै टर्चर
उहाँको नाम, उहाँको शुभ नाम के हो?
मलाई। डिपोस, उसको नाम त छविलाल खत्री हो।
छविलाल खत्री।
हजुर।
छविलाल खत्री, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने तर तपाईँ आउनुहोस्, एकचोटि हेर्नुहोस् तपाईँको बच्चालाई, तपाईँको यसरी फ्यामिलीलाई हेर्नुहोस्, तपाईँको फ्यामिलीलाई के भइरहेको छ, कस्तो हालतमा छ र कुन ठाउँमा चाहिँ कसरी बसिरहेछ, कसरी दिन काटिरहेछ र कसरी दिनमा खाना खायो या नखाएर यसरी बाटोमाथि बसिरहेछ। तर यस्तो अवस्था छ बच्चाको।
आउनु हो बाबा।
बाउले छोरालाई छोडेर जान्छ, एउटा आफ्नो श्रीमतीलाई त छोडौँ, एउटा यस्तो अवस्थामा एउटा सानो बच्चालाई छोडेर जान्छ, अर्कै श्रीमतीसँग बस्छ भनेपछि त्यो कस्तो भयो त्यो? अन्त्यमाथि गइसकेका छौँ। अन्त्यमाथि हामी छुट्टिनुभन्दा पहिला हामीले केही थोरै कुराकानी गर्छौँ। दिदी, तपाईँले के भन्न चाहनुहुन्छ कि जति पनि यो भिडियो हेरेर बस्नुभएको दर्शकहरू हुन्छ, तपाईँले के भन्नुहुन्छ? के अरे कसैले सहयोग गर्नुहुन्छ भने तपाईँ राजी हुनुहुन्छ?
राजी।
तपाईँलाई गएर यो बहिनीलाई मैले सहयोग गर्छु भनेर यो बच्चाको लागि पनि मैले थोरै पैसा 5 रुपियाँ 1 रुपियाँ पनि म दिन्छु भनेर कोही आउनुहुन्छ भने चाहिँ कसैले बाहिर देशमा पठाउनुहुन्छ भने त्यसमाथि हजुरले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै धन्यवाद भन्छु। मलाई जतिले सहयोग गर्नुभएको छ अहिलेसम्म उहाँहरूलाई पनि म सहयोग गर्नेलाई पनि म धेरै मेरो हृदयबाट आशीर्वाद दिन्छु र नगर्नेलाई पनि कसैले अनि मलाई अब पैसा नहुनेले पनि अनि बिचरा कठै भन्नुहुन्छ, उहाँलाई पनि म हृदयबाट धन्यवाद दिन्छु। पैसा मात्रै अब पैसा नदिन नभएकोले मेरो छोरालाई छिटै निको भइजाओस् अनि छिटो निको होस् भनेर उहाँले प्रार्थना गरिदिनुहुन्छ, त्यो नि अनि म खुसी छु। अनि यसको बाउलाई म के भन्न चाहन्छु भने अनि अहिलेसम्म यसको बाउले अनि मलाई कि अनि तैँले अर्को बिहे गरिन बसेको छस् कि मलाई डिभोर्स दिएर छोडिदिए, बच्चाको जन्म दर्ता गरिदिए भन्दा पनि गर्दै छैन, गरिदिन मान्दैन। अनि उसले अर्को बुढी लिएर अनि एउटा लिएर त्यसको किडनी फेल भएर त्यसलाई पनि छोडेर अहिले अर्को लिएर अनि कता चाहिँ राखेछ, आफू चाहिँ इन्डिया बसेको छ अरे। त्यो माइलीले पनि अनि मुद्दा हालेको छ भन्छन्, अनि त्यसले मुद्दा हालेर पनि केही पनि हुनेवाला छैन। त्योभन्दा मभन्दा त अनि पछि आएको हो त्यो। अब मुद्दा हालेर नि त्यसले के गर्छ र, अनि सबै सम्पत्तिभरि मेरो नाउँमा हुनपर्छ अनि भनेर मुद्दा हालेको छ अरे।
एकैछिन त्यो दाइलाई अलिक साइडमा राखिदिनु।
त्यसले त्यो मेरो भोलि पर्सि
दाइले आँखा देख्नुहुन्न
मेरो छोरालाई चाहिन्छ त्यो पनि अनि थोरैतिर भए नि अब पहाडकै जग्गा जमिन भए पनि थोरै भए नि अनि मेरो छोरालाई पनि चाहियो होला, त्यसले मेरो नाउँमा बनाइदिनु पर्छ भन्छ अरे। अनि यस्तै मिडियामा आछ अरे मलाई। अनि म छु अनि मेरो छोरा यस्तो अलपत्र छ भन्दा भन्दै आएको हो, त्यसले लिएको हो, त्यसले ढाँटेर लिएको नि होइन, मेरो बुढी छ छन त अनि घरमा भनेन भनेको। मलाई त्यो बुढाबुढीले टर्चर दिए, बेसी गरी टर्चर दिन्थ्यो, अहिले त्यसलाई पनि छोडिदिएर कता मरेछ, इन्डियातिर मरेछ भन्छन्। त्यो इन्डियातिरबाट आएर अरू केही चाहन्न, मेरो छोरालाई जन्म दर्ता गरिदियोस्। त्यसको त मैले 1 रुपियाँ पनि खाएको छैन, एउटा कपडा पनि लगाएको छैन। त्यसको बिहे गरेदेखिबाट मैले एक दुई जम्मा दुई जोर कपडा लगाए होला, नत्र मैले माइतीबाट मैले अरू दिदीबहिनीले सहयोग गर्थेँ घरमा छँदा पनि, अनि आफूले लगाएर उ गरेको कपडा अनि मसँग कपडा छ लाउँछस् यो भन्थे, अनि लाउँछु भन्थे, इन्कार गर्दैन थियो। त्यस्तै गरी जीविका चला पहिला पनि, अहिले पनि यो छोराको लागि अनि त्यसले 1 रुपियाँ एउटा चक्लेट त खान दिएको छैन, लुगा लाउनु त परै जाओस्, अझ भएन भने मलाई धेरै टर्चर गर्छ। मैले त्यसले टर्चर गर्न छोड्ला अनि मलाई केही अनि म जस्तो भए नि अब सबै अनि इष्टमित्र दाजुभाइ दिदीबहिनी नेपाल अधिराज्यभरिकोले मलाई जति भए नि 1-2 रुपियाँले सहयोग गर्नुभएको छ। यही सहयोगले पनि मैले मेरो छोरालाई शान्तिसँग बाँचेर मैले केही उपचार गर्लो भन्ने बेलातिर त्यसले झन् भएन भने उल्टा टर्चर दिन्छ। अनि मेरो त्यही अरूले दिएको चिज पनि मैले खाँदाखेरि पनि मलाई अखाइ जस्तो हुन्छ। अनि तँलाई कतिखेर नै मार्छु भन्छ, कतिखेर के गर्छ, मन लुगेरै बसिरहेको छ, लुक्छु लुगी लुगी बस्या छ। अहिले त्यसले भन्छ कि
फेरि मान्छे बिचबाट आउनु नदिनु है एकछिन है भन्ने।
अहिले अनि त्यसले अनि पटक पटक अनि मलाई टर्चर दिन नदियोस्, यति मात्रै भन्छु कि छोराको जन्म दर्ता गराइदियोस्। अनि त्यसको बुढीसँग रमाउँछ भने रमाओस् छोराको, अनि त्यसको जति छ अब थोरैतिर भए नि छोराको नाउँमा त्यसको सम्पत्ति दियोस्, त्यही खुसी छु म।
दर्शकबिन, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको पनि त्यस्तै नेपाली मन हो, एउटा नेपाली हो र एउटा नेपालीको नाताले एउटा यस्तो अवस्थामाथि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने खुसीसहित सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई हामीले नम्बर पनि छोड्ने, दर्शकबिन तपाईँलाई हामीले नम्बर पनि छोडिदिन्छौँ र तपाईँको उहाँ दिदीको नम्बर पनि छोड्छौँ र हामीले हाम्रो नम्बर पनि छोड्छौँ र हामीले तपाईँको यदि तपाईँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यसले हामीलाई सम्पर्क गर्नुहोला। यहाँ दिदीको नम्बर रहेको छ। तपाईँको नाम के हो दिदी?
मेरो राजिता थापा।
राधिका थापा।
हजुर।
राधिका थापा दिदीको नम्बर यो रहेको छ 9868932486 86, 9868932486 यो नम्बर रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? जति सक्दो यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला।